वातै बढ्यो पिंडालूको मूल्य। हेर्नुहोस् आजको फलफूल तथा तरकारीको मूल्य। आज मिति 2081 मङ्सिर 17 गते सोमबार कालिमाटी फलफूल तथा तरकारी बजार विकास समितिले आजको मूल्य सूची सार्वजनिक गरेको छ। जसअनुसार आलु रातो प्रति केजी न्यूनतम मूल्य 65 रुपैयाँ, आलु सेतो 58, भारतीय आलु रातो 58 रुपैयाँ, काउली स्थानीय प्रति केजी 60 रुपैयाँ, ज्यापो काउली स्थानीय 90, घिउसिमी लोकल 125 रुपैयाँ, नेपाली गोलभेडा सानो प्रति केजी 80 रुपैयाँ, भारतीय गोलभेडा ठुलो 90, भारतीय गोलभेडा सानो 70, तराई गोलभेडा सानो 90, टनेल गोलभेडा सानो 110 रुपैयाँ, भारतीय प्याज सुकेको 95, लौका 50 रुपैयाँ, हरियो फर्सी डल्लो 50, घिरौला प्रति केजी 80 कायम भई कारोबार भइरहेको छ। त्यसैगरी डल्ले च्याउ प्रति केजी 280 रुपैयाँ, कन्ने च्याउ 160 रुपैयाँ, तने बोडी 110 रुपैयाँ, बन्दा लोकल 60, मकै बोडी 60, लोकल गाजर 150 रुपैयाँ, मुला रातो 50, लोकल मुला सेतो 50 रुपैयाँ, सखरखण्ड 70, ब्रोकाउली 110 रुपैयाँ, भन्टा लाम्चो 70, भिन्डी 100 रुपैयाँ, कागती 140 रुपैयाँ, लोकल काँक्रो 100, मटर कोसा 150 रुपैयाँ, तिते करेला 90 रुपैयाँ, अदुवा प्रति केजी 110 रुपैयाँ रहेको समितिले जनाएको छ। समितिका अनुसार केरा दर्जन 150 रुपैयाँ, अनार 350 रुपैयाँ, सरिफा 200, नेपाली मेवा 40, भारतीय मेवा 90 रुपैयाँ, किवी 180 रुपैयाँ, नेपाली सुन्तला 90, भारतीय सुन्तला 90, स्ट्रबेरी 400 रुपैयाँ, आभोकाडो 200 रुपैयाँ, फुजी स्याउ 280 रुपैयाँ, झोले स्याउ 240, अम्बा 180 रुपैयाँ, अमला 80, जुनार 300 रुपैयाँ, मौसम 150 कायम भई खरिद बिक्री भइरहेको समितिले जनाएको छ। यस्तै कुरिलो प्रति केजी 1100 रुपैयाँ, चिचिन्डो 50, चुकन्दर 90, रायोको साग प्रति केजी 40 रुपैयाँ, चम्सुरको साग 120, पालुङ्गो साग 90, तोरीको साग 50, मेथीको साग 90 रुपैयाँ, प्याज हरियो 90, लसुन हरियो 200, हरियो धनियाँ 180 रुपैयाँ, पिँडालु 90, तामा 90, इस्कुस 15 रुपैयाँ, लप्सी 40 रुपैयाँ रहेको समितिले जनाएको छ। समितिका अनुसार हरियो खुर्सानी अकबरे प्रति केजी 280 रुपैयाँ, खुर्सानी सुकेको 380, हरियो खुर्सानी 40, भेडे खुर्सानी 75 रुपैयाँ, लसुन सुकेको नेपाली 350 रुपैयाँ, चाइनिज लसुन सुकेको 350, गुन्द्रुक प्रति केजी 280 रुपैयाँ, टाटे सिमी 110, रुख टमाटर 100 रुपैयाँ, बरेला 60, लोकल परवर 70 रुपैयाँमा कारोबार भइरहेको छ। आज तपाईहरूकोतिर फलफूल तथा तरकारी के कसरी कारोबार हुँदैछ कमेन्ट गर्न नभुल्नुहोला। कृषिसँग सम्बन्धित सूचना समाचार हेर्नको लागि कृषि सूचना युट्युब च्यानललाई फलो गर्दै गर्नुहोला।